21 वर्षीय तुलसा तिमिल्सिना भरोल 9 पिडारी सुनसरी निवासी हुन्। यिनी सुत्केरी भएको आज जम्मा 16 दिन मात्र भएको छ। यिनको घरमा श्रीमान, सासू, ससुरा, यिनी र 16 दिनको छोरी गरी जम्मा 5 जना सदस्य रहेका छन्। सुत्केरी भएको कारण घरको सरसफाई तथा भान्साको काम सासूले सघाउँछिन्। अन्य काम र उनको स्याहार सुसार उनको श्रीमानले गर्ने गरेका छन्।
ट्रेनिङ त हामीले भनेको यो सुरक्षित खानेपानी र त्यसको बारेमा लिएको, अनि अर्को भनेको गर्भवतीको कार्यबोझ घटाउने सम्बन्धीमा चाहिँ ट्रेनिङ लिएको थियो। नियमित अब राम्रो खानपान गरियो, फलफुलहरू राम्रोसँग खाइयो भने बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ, आफू गर्भवती या त आमाको पनि स्वास्थ्यमा राम्रो हुन्छ। जब आमा राम्रो भएपछि नानीहरू पनि एकदम सुरक्षित हुने भयो, स्वास्थ्य हुने भयो। अहिले त दुईवटा गाई छ, तर दुइटै अब ब्याउने छ, दुधहरू त्यसरी त्यो पाएको छैन, तर किनेर भए पनि दुधहरू खाइरहेको छु। कुखुरा वितरण कार्यक्रमबाट अब धेरै लाभान्वित भएको छौँ हामीलाई फाइदा भएको छ। अब गर्भावस्थाको बेलामा पनि अन्डाहरू, अब माछा मासुहरू नै पनि प्रशस्त मात्रामा प्रयोग गरिएको थियो। सागपातहरू एकदम हरियो सागपातहरू गेडागुडी मजाले खान पाएको थिएँ। सुनौलो हजार चलिरहेको छ, त्यसले हामीलाई धेरै फाइदा गरेको छ। अब सुरक्षित खानेपानीको महत्त्वको बारेमा धेरै बुझाएको छ। हाम्रो पहिले अब पानी एकदम खराब थियो, सुनौलो हजारले फिल्टर दिएपछि त्यो फिल्टरको पानी प्रयोग गर्न थालेपछि रोगहरू पनि धेरै कम लाग्न थालेको छ। धेरै फाइदा भएको छ, पानी सफा पानी प्रयोग गर्न पाएको छौँ।
सुनसरी जिल्लाको अधिकांश गाविसहरूमा प्रयोग गरिने खानेपानीमा अत्याधिक मात्रामा आइरन तथा अन्य रासायनिक युक्त पदार्थ पाइएकोले सुनौला हजार दिन कार्यक्रमले यस जिल्लाका विभिन्न स्थानमा बायो स्यान्ड फिल्टर वितरण कार्यक्रम मार्फत यस क्षेत्रका बासिन्दाहरूलाई लाभान्वित बनाएको छ।
गर्भावस्थामा जुकाको औषधि र आइरन चक्की एकदमै आवश्यकता पर्छ। अब गर्भको बच्चालाई रगतको मात्रा बढाउन, गर्भवती महिलाको शरीरको रगतको मात्रा बढाउनका लागि पनि आइरन चक्की खानु एकदमै उपयुक्त छ। मैले कमर्सबाट ब्याचलर गरेको हो। अनि यसै सुनौलो हजार कार्यक्रमले यहाँनिर जो किशोरीहरू छन्, जसले मैले जतिको पढ्न पनि पाएका छैनन् या चाँडै विवाह भएर उनीहरूले आफ्नो पढाइलाई निरन्तरता दिन पाएनन्, घरका कामकाजले गर्दाखेरि पढाइलाई पुरा गर्न पाएनन्, त्यसका लागि सुनौलो हजार कार्यक्रमले धेरै मद्दत गरेको छ। उनीहरूलाई पढ्न पठाउनलाई उनीहरूको परिवार, छरछिमेक, समाजलाई नै एउटा शिक्षा प्रदान गरेको छ कि किशोरीलाई पढाउनुपर्छ भनेर। यस्तै कार्यक्रमका लागि जसले आर्थिक अवस्थामा कमजोर भएका छन् उनीहरूको लागि पोषकहरू दिने, यस्तै शिक्षाका सामग्रीहरू वितरण गर्ने काम गरेको छ। सरसफाइ सम्बन्धी यो हात धुने कार्यक्रम पनि हामीलाई सुनौलो हजारले सिकाएको छ। 6वटा स्टेपसहित हात धुने, हात सफा गर्ने सिकाएको छ। अब खाना खानुभन्दा अगाडि, खाना बनाउनुभन्दा अगाडि, बच्चालाई स्तनपान गराउनुभन्दा अगाडि, दिसापिसाब गरिसकेपछि, बच्चाहरूको लुगा धोइसकेपछि यति बेला हात धुनुपर्छ भनेर सुनौलो हजारले हामीलाई सिकाएको छ। अहिले नानी सानो हुनेहरूले पनि एकदम सरसफाइमा ध्यान दिनुपर्छ, हातहरू धेरै धुनुपर्छ। अब सानो नानीहरूले दिसापिसाब धेरै नै गरिरहेका हुन्छन्, त्यसका लागि आफू पनि धेरै सफा हुनुपर्छ। दिसापिसाब गरेको बेला हातहरू नधोइकन गऱ्यौँ भने उनीहरूलाई इन्फेक्सन हुन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर हात धुने बानी चाहिँ एकदमै धेरै गर्भवती अवस्था या त नवजात शिशुहरू जसको छ उहाँहरूले एकदम हात धुने चाहिँ बानी धेरै बसाल्नुपर्छ। नवजात शिशुहरूलाई उनीहरूको रक्षाका लागि, सुरक्षाका लागि खोपहरू युज गर्नुपर्ने हुन्छ। त्यसका लागि बिसिजी खोप जन्मिने बित्तिकै लगाएको छ नानीलाई। अब यो पछाडि लाउने अरू खोपहरूको बारेमा मैले जानकारी लिइसकेको छु यहाँको स्वयंसेविका दिदीहरूले, स्वयंसेविकाहरूले, यहाँ अरू डक्टरहरूले, यहाँनिर आउने डक्टरहरूले उहाँहरू जानकारी दिइसक्नु भएको छ। अब यहाँ पछाडि लगाउने खोपको लागि हामी तयारी छौँ। हामी त्यो खोप लगाउनलाई खोप केन्द्रमा जाने तयारीमा छौँ। सुनौलो हजार कार्यक्रमबाट हामीलाई यो गर्भावस्थामा पोषणयुक्त खानेकुरा खानुपर्छ भनेर सिकाइएको थियो। त्यति बेला गर्भावस्थाको बेला मैले अन्डा, दुध, झोलिलो खानेकुराहरू जसले रगत बढाउँछ या बच्चालाई तागत दिने खानेकुराहरू प्रयोग गरेको थिएँ। र अब पनि बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, त्यस पछाडि सर्वोत्तम पिठो बनाएर खुवाउने, त्यसका लागि गहुँ, भटमास, चना, मकै यिनीहरू मिसाएर सर्वोत्तम पिठो बनाएर खुवाउने भनेर हामीलाई तालिम दिएको थियो। र यसरी खुवाउँदाखेरि बच्चाको स्वास्थ्य राम्रो हुने, उनीहरूको मानसिक र शारीरिक वृद्धि छिटो हुने भनेर पनि सुनौलो हजारले हामीलाई ज्ञान दिएको थियो।
सुनौला हजार दिन कार्यक्रमका सदस्यहरू तथा कोच आज तुलसा तिमिल्सिनाको घरमा आई 16 दिने शिशुलाई कसरी स्तनपान गराउने भनी तालिम दिन उपस्थित हुनुभएको छ।
बच्चालाई आफूसँग माथि नै यसरी टाँस्ने अनि दुध निकालेर दुधको मुन्टा थाहा छ नि, कालो भाग जति सबै बच्चाको मुखभित्र पसेको हुनुपर्छ। नानीलाई पनि कसरी खाइरहेको छ कि छैन, मुख आँखाहरू पुरै खुलाएर खाएको छ कि छैन, त्यो पुरा हेरेर मात्रै खुवाउने गर्नु, बुझ्यौ नि?
हजुर बुझेँ। सुनौलो हजार कार्यक्रम यहाँ भरोलमा आएपछि हाम्रो व्यवहारमा धेरै परिवर्तन आएको छ। हामीलाई पहिले हात धुनुपर्छ भनेर थाहा थिएन, 6 तरिकाले हात धुने तरिकाहरू जानियो, सुरक्षित खानेपानी प्रयोग गर्नुपर्छ भन्ने कुरा जानियो। सरसफाइमा पनि धेरै ध्यान दिन थालिएको छ सुनौलो हजारको तालिम पछाडि। पहिले हामी एकदम हरेक कुरामा लापरवाही गर्थ्यौँ भने अहिले धेरै कुरामा ध्यान दिन थालेका छौँ। नानीहरूलाई सफा राख्ने, आफू सफा बस्ने, खानेकुराहरू सफा गरेर खाने, पोषणयुक्त खानेकुराहरू खाने, झोलिलो पदार्थहरू खाने र तागतयुक्त खानेकुराहरू खाने भन्ने कुरा जानिएको छ।
सुनौला हजार दिन कार्यक्रमको समावेशीकरणबाट साँच्चै नै सुनौला हजार दिन कार्यक्रमका कारण तुलसा तिमिल्सिनाको जीवनमा पनि सुनौला पलहरू आएका छन्।